तपाईलाई हाइपर एसिडिटीको समस्या छ भनिएको छ र औषधि खाइरहनु भएको छ तर समस्या ठिक भएको छैन भने यो भिडियो तपाईको लागि हो है त। नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले चाहिँ विभिन्न पेट सम्बन्धी समस्याहरू तपाईहरुले ग्यास्ट्रिक नै हो भनेर उपचार गरिरहेको रोग कतै ग्यास्ट्रिक नभएर अन्य रोग हो कि भनेर विभिन्न प्रकारका पेट सम्बन्धी समस्याहरू हुँदाखेरि ग्यास्ट्रिकमा जस्तो लक्षण देखिने रोगहरूको बारेमा चर्चा गरिरहेको छु। त्यसै सन्दर्भमा आज म छैठौँ रोग अथवा विदग्धा जीर्णको बारेमा कुरा गरिरहेको छु। यसमा चाहिँ विशेष गरी चाहिँ धुवाको जस्तो डकार आउने, त्यस्तै गरेर चाहिँ अमिलो खालको डकार आउने हुन्छ र हृत्कण्ठदाह, छाती घाँटी पोल्ने समस्या हुन्छ र घाँटीमा केही अड्के जस्तो समस्या हुनसक्छ र पसिना आउने हुन्छ कतिपय व्यक्तिहरूमा। त्यस्तै गरेर सबै शरीर चाहिँ पोल्ने समस्या, सर्वाङ्ग दाह भनेर भनिन्छ, शरीर पोल्ने समस्या हुनसक्छ, तिर्खा लाग्ने भइरहन सक्छ र कतिपय अवस्थामा भरम रिगटा लागे जस्तो हुन्छ। यस्ता खालका लक्षणहरू चाहिँ विदग्धा जीर्णमा देखिने गर्छन् र यसलाई चाहिँ कतिपय अवस्थामा चाहिँ हाइपर एसिडिटीको समस्या हो भनेर चाहिँ अमिलो पानी आउने यो खालको चिकित्सा गरिरहँदा अथवा एन्टासिडहरू विभिन्न प्रकारले चाहिँ औषधिहरू खाइरहँदाखेरि पनि सुरु सुरुमा ठिक हुँदै जाने र 3 महिना 8 महिना 6 महिना गर्दै गइसकेपछि त्यही खाइरहेका औषधिले पनि काम नगर्ने अवस्था सिर्जना हुँदो रहेछ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले एसिडिटी कम गर्ने सँगै त्योभन्दा पनि हामीले के गर्नुपर्दो रहेछ, विदग्धा जीर्णको कारणले गर्दा भएको हुनाले यसको चाहिँ चिकित्सा गर्नुपर्दो रहेछ। अब यसमा चाहिँ तपाईँले अर्को एउटा यस्तो खालको बिरामीहरूले गर्ने एउटा महत्त्वपूर्ण गल्ती के छ भन्दाखेरि तातो पानीको चाहिँ सेवन छ। जस्तो बिहान उठ्ने बित्तिकै तातो पानी खानुपर्छ भनेर सबैले लहलैमा हामी त्यस्तो गरिरहेका हुन्छौँ र पेट सम्बन्धी समस्यामा तातो पानी खाँदाखेरि लाभ हुन्छ, पक्कै पनि लाभ हुन्छ। तर यो विदग्धा जीर्णमा चाहिँ तातो पानीले लाभ गर्दैन, यस्तोमा चिसो पानीले चाहिँ लाभ गर्छ अथवा चिसो पानीले फाइदा गर्छ। त्यसैले यस्तोमा चाहिँ हामीले के बताइएको छ भन्दाखेरि शीतल जलको प्रयोग गर्ने भनेर बताइएको छ। यस्तो हुँदाखेरि जलनमा जस्तो कतिपयलाई चाहिँ जलन कति बेला हुन्छ, खाना खाने बित्तिकै पनि हुनसक्छ, छाती घाँटी पोल्ने समस्या भने कतिपयलाई चाहिँ अघि पछि पनि हुने गर्छ। भनेपछि यस्ता खालका समस्याहरूमा तपाईँले चाहिँ तातो पानी भन्दा पनि चिसो पानीको सेवन गर्नुभयो भने यसमा फाइदा पुग्छ। त्यस्तै गरेर यो किसमिसहरू, मिठो खालको किसमिस अथवा कालो किसमिसले यसमा फाइदा पुग्छ। हलुका खालको खानेकुराहरू खाने र जुन विदाई जलन उत्पन्न नगर्ने खालको खानेकुराहरू खानुपर्छ, जस्तो दहीको सेवन गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ हाइपरएसिडिटी भएको व्यक्तिहरूले चाहिँ यो गेडागुडीहरूको चाहिँ सेवनले पनि समस्या ल्याउन सक्छ। सागमा चाहिँ रायोको, तोरीको, सर्सी, यो रायो र तोरी चम्सुरको सागले चाहिँ बेफाइदा गर्न सक्छ, समस्या बढ्न सक्छ। त्यस्तै गरेर पिठोको खानेकुराहरू जस्तो गहुँको पिठोको खानेकुराहरूले विशेष गरी चाहिँ यसमा के गर्छ, मैदाको खानेकुराहरू, मैदाको पिठोको खानेकुराहरूले चाहिँ यो समस्या अझै बढाउने हुन्छ। त्यसैले यस्तो खालको समस्या छ तपाईँहरूलाई, हाइपरएसिडिटीको समस्या छ र जुन मैले अघि नै भनेका लक्षणहरू छन् त्यस्ता खालका भने यसको चाहिँ तपाईँले आफ्नो नजिकको आयुर्वेद चिकित्सकलाई गएर भेटेर विदग्धा जीर्णको चिकित्सा गर्दाखेरि यो समस्यामा लाभ पुग्छ। धन्यवाद।